छ भने पनि हेर्नुहोला। प्रश्न विशेष गरी के थियो त? विज्ञान सम्बन्धी प्रश्न नम्बर 6, विज्ञान प्रश्न जनावर र बिरुवाको सम्बन्धी चाहिँ प्रजनन प्रक्रियाको सामान्य जानकारी प्रस्तुत गर्दै प्राथमिक तहमा जनावर र बिरुवामा हुने प्रजनन प्रक्रिया शीर्षकलाई शिक्षण गर्ने उपयुक्त तरिकाहरू बुँदागत रूपमा लेख्नुहोस् भन्ने प्रश्न छ। बुँदागत रूपमा लेख्नुहोस् भन्दा पनि तपाईँलाई क्रियाकलाप नै जोड्नुपर्ने हुन्छ। धेरैजनाको त्यस्तै छ, मैले यसो सर हेर्दाखेरि है। अब यहाँ कस्तो कस्तो आउँछ तपाईँको लाइफ चाहिँ चेक गर्दैछु अनुपा वाग्ले म्यामको है। प्रश्न पहिलोलाई 7 अनि क्रिया तरिकालाई चाहिँ 3 नम्बर भनेर छुट्याएको छ है त। ल यहाँ प्रश्न हेरौँ, के अरे उत्तर हेरौँ। उहाँको चाहिँ प्रजननको थोरै चाहिँ परिचयात्मक पनि गर्नुभयो र जनावरमा हुने प्रजनन मैथुनिकमा अन्तर्गत पर्ने र बिरुवामा हुने प्रजनन मैथुन प्रक्रियाद्वारा अनि अमैथुन प्रक्रियाद्वारा। प्रजनन प्रक्रियालाई चाहिँ अमैथुनिक पनि बिरुवा र तपाईँको उसबाट पनि होइन, बिरुवा र जनावर दुवै देखा थोरै थोरै विषयवस्तुहरूलाई जोड्दा बेस्ट हुन्छ। अनि मैथुनिक प्रजनन अन्तर्गत चाहिँ यहाँनिर पोइन्टिङ भएन कि जनावरमा हुने प्रजनन भनेर यहाँ मैथुनिक जनावरमा हुने मैथुनिक प्रजनन भनेर लेखेर हेडिङ गरेर अनि त्यसपछि अन्य भित्र पोइन्टहरूलाई जोड्ने हो होइन। जनावरमा हुने बिरुवा हुने भनेर यसो हेडिङ गरेर लेख्नुपर्ने थियो। ल हल्का यहाँ मैथुनिक भित्र पनि अलिक के के भयो, यो खासै नमिले जस्तै छ, मिलेन है। अनि जनावर र बिरुवामा हुने शिक्षण गर्ने तरिकाहरू भनेर लेख्नु भएको छ, ठिक छ। विद्यार्थीलाई विभिन्न चार्टहरू प्रस्तुत गरेर मार्फत जानकारी जनावर र बिरुवामा हुने प्रजनन सम्बन्धी छलफल गर्दै पूर्व ज्ञान लिने। क्रियाकलाप भन्दा पनि तरिकाहरू के के तरिकाबाट तपाईँले गर्नुहुन्छ भन्ने कुराहरू, यो विधिको प्रयोग गरेर यसरी गर्छु होइन, अथवा भिडियो भिजुअलाइजेसनहरू देखाएर सिकाउँछु शिक्षण गर्छु भन्ने कुराहरूलाई हल्का त्यो तरिकाहरू चाहिँ उल्लेख गर्ने। यसरी यसरी गर्छु भन्ने क्रियाकलाप नै जोड्नुपर्छ भन्ने छैन है, क्रियाकलाप नै जोड्नुपर्छ भन्ने होइन, तरिकाहरू चाहिँ उल्लेखित गर्ने, कसरी कसरी गरिन्छ भन्ने तरिकाहरू चाहिँ को रूपमा चाहिँ लेख्ने। सकेसम्म कसको सकिन्छ म हेर्छु है त। खासै राम्रो लेखेन सर भन्नुभयो, अब हेरौँ कसको कस्तो छ। जनावर र बिरुवामा फरक फरक किसिमले प्रजनन प्रक्रिया भएको हुन्छ। प्रश्न अनुसार जनावरमा हुने प्रजनन प्रक्रिया ठिक छ। जनावरमा पाले पोथी ग्यामेट र पोथीले पोथी ग्यामेट उत्पादन गर्छ। यसरी यिनीहरूको बिचको गर्भाधान भई नयाँ जीवको सुरुवात हुन्छ। यो नै के हो त? प्रजनन प्रक्रियाको रूपमा लियो होइन। बाह्य गर्भाधान र भित्री गर्भाधान भन्नुभएको छ। जनावरको प्रजनन अर्थात् गर्भाधान प्रक्रिया तरिकाबाट हुने भन्ने यसरी टुक्राहरू लेख्नुभयो होइन। अनि बिरुवामा हुने प्रजनन प्रक्रिया अमैथुनिक प्रजनन र मैथुनिक प्रजनन, हल्का फरक तरिका लेख्नुभयो, ठिकै छ। अनि प्राथमिक तहमा जनावर र बिरुवामा हुने प्रजनन प्रक्रिया शीर्षकलाई शिक्षण गर्ने उपयुक्त तरिकाहरू लेख्नु भएको छ। 3 नम्बरको लागि हल्का बढी नै ठिकै छ, 3 नम्बरको लागि पनि होइन, 3-4वटा पोइन्ट चाहिँ समग्रमा लेख्दा नै हुन्छ है। समग्रमा भनेर समग्रमै हो जोड्ने। प्राथमिक तहमा जनावर र बिरुवा सम्बन्धी प्रजनन प्रक्रिया शीर्षकलाई शिक्षण गर्ने उपयुक्त तरिकाहरू भनेर प्रश्नोत्तर विधिको प्रयोग गरेर विभिन्न सम्बन्धी होइन जनावरहरूका सम्बन्धी विभिन्न चार्टहरू देखाउने, प्रदर्शन गराउने, विशेष गरी प्रदर्शन विधि होइन, चार्टहरू प्रदर्शन गराउने, भिजुअलाइजेसन देखाउनेहरू, आइसिडीको प्रयोग गरेर भिडियोहरू देखाउने, भिडियो नै देखायो भने अझै कन्सेप्ट हुन्छ, क्लियर हुन्छ। ती कुराहरूलाई चाहिँ जोड्ने अनि प्रश्नोत्तर गर्ने, छलफल गराउने, ती कुराहरूलाई जोड्ने, ती तरिकाहरू समग्रमा है। फेरि ती आइसक्यो जस्तो लाग्यो, ठिकै छ। दिलबहादुर बुढा कतिको सकिन्छ, सकेसम्म फटाफट गरौँ है त। जनावर र बिरुवामा हुने प्रजनन, जनावरमा प्रजनन प्रक्रिया।
गर्भाधान, बाह्य गर्भाधान, भित्री गर्भाधान। अब मैथुनी र अमैथुनिक दुवै हुन्छ है। अनि बिरुवाको प्रजनन प्रक्रिया, मैथुनिक प्रजनन प्रक्रिया अनि अमैथुनिक प्रजनन प्रक्रिया, यिनीहरूलाई चाहिँ हल्का टुक्र्याएर के के छन् त, फिसन होइन, बडिङ, फ्रेगमेन्टेसन के के छन् त्योलाई चाहिँ हल्का चाहिँ जोडेर लेख्नुभयो भने अझ उत्कृष्ट हुन्थ्यो। यो क्रियाकलाप क्रियाकलाप भनेर लेखिरहने कि तरिकाहरू यसो सम्बन्धित पोइन्टेडमा बुँदागत रूपमा लेख भनेको छ। जसमा अनि क्रियाकलाप क्रियाकलाप होइन, तरिकाहरू यसरी गरिन्छ है भन्ने कुराहरू तरिकाको रूपमा लेख्ने। उपयुक्त शिक्षण सिके प्रक्रिया नै भन्नुभयो। प्रश्नले तरिका बुँदागत रूपमा लेख्नुहोस् भनेको छ, तपाईँले क्रियाकलाप नै जोड्नुभयो। उपयुक्त तरिकाहरू बुँदागत रूपमा लेख्नुहोस् भनेको छ, एउटा एउटा पोइन्ट गरेर यसको प्रयोग गरेर यसरी गर्ने भन्ने कुराहरूलाई जोड, यो विधिको प्रयोग गरेर प्रश्नोत्तर गर्ने, छलफल गर्ने होइन, प्रदर्शन गर्ने, अन्तर्क्रिया गराउने जस्ता कुराहरूलाई चाहिँ जोड्दै जाने हो। ठिक छ। प्रश्न अङ्क चाहिँ 3 नम्बरको छ। 3 नम्बरको लागि धेरै क्रियाकलाप जोडेर व्याख्यात्मक गरिरहनु परेन। र प्रश्नले बुँदागत रूपमा पोइन्टेड गरेर लेख पनि भनिदिएको छ। बुँदाको व्याख्या गर भनेको चाहिँ छैन है, धेरै व्याख्यात्मक गरिरहनु परेन। त्यसै गरी गीता अयर म्याम हुनुहुन्छ। जीवले आफूलाई जस्तै सन्तान उत्पन्न गर्ने कार्य नै जीवन प्रक्रिया। ठिक छ। जनावरमा हुने प्रक्रिया, जनावरमा हुने प्रजनन प्रक्रिया फिसन के हो त? यो मैथुन हो कि अमैथुन हो? यो कुरालाई छुट्याएर लेख्दा बेस्ट हुन्थ्यो है। यसलाई छुट्याएर लेख्दा बेस्ट हुन्थ्यो। प्रजनन प्रक्रियामा शिक्षण गर्ने तरिका त्यही कुरा भयो है। अझै लेखाइमा सुधार गर्नुपर्ने भयो। यो टपिक गाह्रो लाग्यो जस्तो लाग्छ साथीहरूले। सरले पढाउँदै हुनुहुन्छ होइन, हेर्दैछु कि यहाँ हेर्दैछु, आज सबैजनाले लाइभ हेर्ने भन्नुभयो, अनि त्यही भएर मैले कसैको हेरिनँ, कतिको सकिन्छ त्यतिको हेर्ने हो, बाँकी रहेको फिडब्याक दिने हो। अब हेर्नुहोस् कस्तो साथीहरू, कुन कुन साथीहरूले कस्तो लेख्नु हुँदो रहेछ, के कस्तो लेख्नु हुँदो रहेछ हेर्नुहोस् न। अब यति बेला अहिलेसम्म चाहिँ उत्कृष्ट, राम्रो र नराम्रो हेर्नुभयो, समग्रमा मध्यम कति कस्ता खालका रहेछन् त साथीहरू पनि हामीसँग जोडेका भन्ने कुरा पनि आफूले मूल्याङ्कन गर्न सकिन्छ। अमैथुनिक प्रजनन र मैथुनिक प्रजनन, बिरुवा हुने प्रजनन, हल्का केरमेट बढी भयो, यसलाई यसो चट्ट काटिदिने बरु, एक लाइनलाई यसो चट्ट काटिदिने होइन, काट्यो भने यो काटेको भन्ने हुन्छ। तपाईँलाई यो जानेर नजानेर यो लेखेको भन्ने किसिमको त्यस्तो हुँदैन, एकदमै केरमेट गर्नुहुन्न है, यो गोलो यताउता केर्ने काम नहुने, चट्ट काटिदिने पनि के पर काटिदिने, तर त्यो चाहिँ धेरै घोट्ने पनि होइन। अमैथुनिक प्रजनन प्रक्रिया, फिसन, बडिङ, फ्रेगमेन्टेसन, स्पोरुलेसन अनि भेजिटेटिभ प्रोपागेसन। ठिक छ। अनि मैथुनिकतर्फ पनि जनावरमा हुने प्रजनन, मैथुनमा जनावरमा हुने प्रजनन अनि अमैथुनिकमा बिरुवा हुने प्रजनन। जनावरमा मैथुनिक हुँदैन, बिरुवामा मैथुनिक हुँदैन, अरू स्पष्ट कम भयो है त। लेखेको कुराहरू चाहिँ ठिकै छ। अनि बिरुवा र बिरुवामा हुने प्रजनन प्रक्रिया शिक्षण गर्ने तरिकाहरू, चित्र देखाउने है त। यसो खुलाएर तरिकाहरू बुँदागत रूपमा लेख्ने हो। 3वटाको लागि 6वटा बुँदा ट्याक्क पोइन्ट रेटमा लेख्दै भयो। र बुँदागत भनेपछि अब धेरै व्याख्यात्मक गरिरहनु पर्दैन होइन। अब त विभिन्न सम्बन्धी अनि जीवन प्रक्रियासँग सम्बन्धित रहेर होइन, त्यो सम्बन्धीका चित्र चार्टहरू देखाउनेदेखि छलफल गराउने, प्रश्नोत्तर गराउने भन्ने कुराहरू चाहिँ जोड्दै जाने। ठिकै छ, त्यति गलत चाहिँ मानिँदैन। त्यसै गरी मैले लिएँ गीता सरी गीता जोशीको लिएँ कि समथिङ कसको लिएँ अहिले भन्नु होला है त, कसको नाम छुट्छ। गीता जोशी म्यामको हुनुहुन्छ। बिरुवामा हुने अमैथुनिक प्रजनन, फिसन, बडिङ, बरु थोरै परिचयात्मक दिने है, धेरै दिनु परेन। प्रश्न 7 को लागि छ, 7 नम्बरको लागि छ। अमैथुनिक प्रजनन, जनावर हुने मैथुनिक प्रजनन हुने प्रजनन प्रक्रिया। कुनै जनावरहरू टुक्रिएर पनि बन्छ नि होइन, जस्तै अमिबाहरू होइन, अमिबाहरू चाहिँ साना साना टुक्रिएर पनि हुन्छ, त्यसमा मैथुनी अमैथुनी दुवै हुने भयो कि।
शिक्षण गर्ने तरिकाहरू भनेर यो भाषागत मिलाउनु भयो हो। बुँदा भन्दा पनि यसरी लेखेर त कहाँ हुन्छ त नि। प्रश्नले त्यत्रो बुँदा भनेर स्पष्ट लेखिदिएको छ, फेरि के बुँदा बनाउनु भयो यति ठुला ठुला बुँदाको रूपमा यसो चट्ट मिलाएर गर्ने हो तरिका लेख्ने हो। यो यसो कसरी गर्नुहुन्छ के गर्नुहुन्छ भन्ने कुरा होइन कि यसरी गर्ने होइन। गर्भाधान प्रक्रियासँग सम्बन्धित रहेर अथवा बाह्य गर्भाधानसँग सम्बन्धित रहेका होइन, जस्तै यो जीवन प्रक्रियासँग सम्बन्धित रहेका चार्टहरू देखाउने, प्रदर्शन गराउने, प्रदर्शन गर्ने, छलफल गर्न लगाउने, नामहरू टिप्न लगाउने होइन, विशेष के अरे सूची निर्माण गरी प्रस्तुत गर्ने, यस्ता कुराहरूलाई हल्का पोइन्टेड गरेर लेख्ने हो, एकदमै व्याख्या गरिरहनु परेन। ठिकै छ। ललिता बुढाथोकी म्यामको हेरौँ है त। ल कसको सकिन्छ हेर्दै जान्छु है, कसको सकिन्छ हेर्छु, नसकेकोलाई पर्सनल फिडब्याक, अनि छुटेको चाहिँ अर्को दिनको त्यस तलबाट अरू अरू विषयवस्तुबाट जोड्न मिल्छ। ल भाले ग्यामेट र पोते ग्यामेटको सङ्गमलाई वा सम्भोगलाई, सम्भोग बिना नै गर्भाधान हुने प्रक्रिया, प्रजनन प्रक्रिया। मेरो सम्भोग बिना हुन्छ, कसैको चाहिँ नभएर पनि हुन्छ, मैथुनी र अमैथुनी भन्ने त्यही भयो होइन। जनावरमा हुने प्रजनन प्रक्रिया, मैथुनी प्रजनन प्रक्रिया, मैथुनीमा बाह्य गर्भाधान हुने, भित्री गर्भाधान हुने, वनस्पतिमा हुने प्रजनन प्रक्रिया, अमैथुनी प्रजनन प्रक्रिया। अझै यो विषयवस्तु सम्बन्धी अझै क्लियर हुन बाँकी नै छ साथीहरू। एकचोटि राम्रोसँग यो भिडियो पनि हेर्नुहोस् है, सरले पढाउँदै पनि हुनुहुन्छ र गत वर्ष सायद के छ पढाइसक्नुभयो कि भनेर मैले राखेँ जस्तो लाग्यो प्रश्न। यो पोइन्ट चाहिँ एकदमै बेस्ट छ। जस्तै दृश्य सामग्रीको प्रयोग मार्फत भन्ने यो तरिका हो कि बिरुवा र जनावरको प्रजनन सम्बन्धी विभिन्न भिडियो र पोस्टरहरू तस्बिर आदि प्रदर्शन गर्ने हो। यो तरिका यो बेस्ट हो, यो क्रियाकलापमा एकदमै राम्रो तरिका लेख्नुभयो। ल ठिक छ, यो चाहिँ तपाईँको उत्कृष्ट भयो। पावर पोइन्टमा एनिमेसन गरिएका बिरुवा तथा जनावरको प्रजनन सम्बन्धी भिडियोहरू प्रस्तुत गर्ने, ठिक छ, एनिमेसन गरेर देखाउने, प्रस्तुत गर्ने भन्ने भयो होइन। प्रत्यक्ष अवलोकन गर्न लगाउने, छलफल विधिको मार्फत अन्तर्क्रिया गराउने, यो बेस्ट छ है। तर माथिको कुराहरू चाहिँ हल्का यो विषयवस्तु ज्ञानलाई अझ चट्ट बनाउने खालको चाहिँ भएन है माथिको, तर क्रियाकलाप चाहिँ एकदमै तरिका चाहिँ बेस्ट भयो। यो हुनुपर्छ, छ होला भिडियोमा छ, सरले पढाउनु भयो जस्तो लाग्यो, तर बिचबिचमा कता छ हेर्नुपर्छ। सुरुमै यसको टपिक छैन भन्ने होइन, त्यो भित्रमा हेर्नु होला, सबै हेऱ्यो भने बल्ल थाहा हुन्छ। जनावरमा हुने प्रजनन प्रक्रिया, बाह्य गर्भाधान, भित्री गर्नु सामान्य जानकारी हो होइन। प्रश्नले अब मैथुनी र अमैथुनीको बारेमा व्याख्या विश्लेषण गर भनेर तोकिएको छैन। तपाईँले जनावर र उसको बारेमा पनि यत्तिको लेख्नुभयो भने यो गलत होइन, होइन। तपाईँले यतिको लेख्नुभयो भने यो गलत चाहिँ होइन, तर त्यसरी चाहिँ मैथुनी अमैथुनिक भनेर छुट्याएर लेख्नुभयो भने अझै उत्कृष्ट हुन्छ कि भन्ने मात्र हो है। यो पनि ठिक छ, भित्री गर्भाधान मैथुनी तर पऱ्यो होइन, अमैथुनी प्रजननमा बिरुवामा चाहिँ यो हुन्छ भन्ने मात्रै कन्सेप्ट तपाईँको त्यहाँ गयो भन्ने जस्तो लाग्यो। मैथुनी प्रजनन ठिक छ। गर्दा अपनाउने तरिकाहरू, प्रजनन भनेको के हो, धेरै भयो है त, ठिकै छ, विषयवस्तुहरूलाई जोड्नु भएको छ। अनि त्यही अनुसार ममता कुमारी हेरौँ है साथीहरूले कस्तो लेख्दै हुनुहुँदो रहेछ भन्ने कुराहरू आफू पनि मूल्याङ्कन, अरू साथीहरूमा पनि कस्तो रहेछ भन्ने, कस्तो कपी रहेछ त साथीहरूको पनि सबैको हेर्न पाइदिए हुन्थ्यो भन्ने पनि लाग्यो होला। अब हेर्नुहोस् त, यस्तो केरमेट गर्ने यो तरिकाले त गाह्रो छ। कसको ममता कुमारी म्याम भन है, अझ यो सुधार्नु पर्यो। केरमेट गर्ने, धेरै केरमेट गर्ने, फेरि केरमेट गरेर यताउता चट्ट काटेर अर्को बनाउनु न। अर्कोले जस्तो यो के लेख्नुभएको, सन्तति बबाने भने बबाने के अरे बनाउने हो कि के हो यो? बरु चट्ट काटेर यसलाई यसो के अरे कट गरेर अर्को पोइन्टमा लेख्नु न, स्पष्ट लेख्नुहोस् कि। यो भएन, यो तरिकाले चाहिँ एकदमै केरमेट भयो। यो चाहिँ तपाईँले बल पेन युज गर्नुभयो कि उस्तो जेल पेन युज गर्नुभयो? बल पेनले लेख्ने प्रयास गर्नु होला। के के भयो के के भयो, अक्षर पनि हल्का राम्रोसँग बनाउनुहोस्।
तर लेख्ने प्रक्रिया चाहिँ राम्रो छ। जनावर प्रजनन प्रक्रिया, बाह्य गर्भाधान, वृत्ति गर्भाधान, बिरुवा अनि प्रजनन प्रक्रिया भनेर अमैथुनिक प्रजनन अन्तर्गतका कुराहरू जोड्नुभयो र मैथुनिक अन्तर्गत पनि जोड्नुभयो। ल ठिक छ। सामान्य जानकारी हो, यही कुरा लेख्नुपर्छ, यसरी लेख्नुपर्छ भन्ने कुरा हुँदैन, गलत चाहिँ हुँदैन, तर विषयवस्तुसँग सम्बन्धित रहेको कुराहरूलाई उत्कृष्ट बनाउने आफ्नो प्रयास चाहिँ गर्नुपर्छ भन्ने है त। ठिक छ, 25 मिनट लाएर रहेछ।
पछाडिदिन्छु अनि त्यसपछि भनिरहेको छु।
पऱ्यो है।
यो राख।
मैले
जसले भने राख।
हेरेँ।
त्यो क्यालेन्डर जहाँ छ त्यहीँ लर।
सकिन्छ त्यतिको।
सामान खल्काउन कहिले आउँदैन।
पर्सनल फिडब्याक चाहिँ आउँदैछ। भोलि चाहिँ बाँकी सैद्धान्तिक तथा व्यावहारिक पक्षको युग प्राथमिक तहमा विज्ञान शिक्षणको प्रयोग आवश्यक छैन लेख्नुभयो भने उत्कृष्ट है त। प्रश्न अनुसार जीवहरूले आफ्नो स्थायित्व कायम गर्नु साथै वंशज कायम गर्नका लागि आफू जस्तै नयाँ जीवको उत्पादन गर्ने प्रक्रिया प्रजनन भनिन्छ। ठिक छ। थोरै यसो प्रजनन भनेको के हो, प्रजनन प्रक्रिया बारेमा सामान्य जानकारी हामी दिँदैछौँ होइन, तर सामान्य परिचलन भनेको के रहेछ त भन्ने बारेमा एक लाइनमा तपाईँ लेख्नुभयो भने अझै राम्रो हुन्छ। ठिक छ, उहाँ लेख्नुभएको ठिक छ। सबैले त्यसरी लेखेर त्यसपछि प्रश्न अनुसार भनेर जनावर तथा बिरुवामा हुने प्रजनन प्रक्रिया दुई प्रकारका, मैथुनिक प्रजनन प्रक्रिया अनि मैथुनिक प्रजनन प्रक्रिया अन्तर्गत चाहिँ जनावरमा हुने के के छ अनि बिरुवामा हुने के के छ, छोटो रूपमा लेख्नुभयो होइन, ठिकै छ। अनि फिसन, बडिङ यिनीहरूको बारेमा पनि फेरि तपाईँले तल चाहिँ विश्लेषण गर्नुभयो समग्रमा है। ठिक छ, यो हल्का फोटो खिच्दाखेरि हल्का राम्रोसँग आउने गरी गर्नुहोस्, पोइन्टेड गरेर लेख्नु भएको छ, ठिकै छ। आइसिटीको प्रयोग गरेर देखाउने यी कुराहरू चाहिँ आइसिटीको कुरा छ, जुनसुकै तरिका शिक्षण क्रियाकलाप जहाँ पनि जोड्दा हुन्छ है। ल मिथिलेश सर्कल साउन्ड सानो आयो, के छ साउन्ड सानो आयो र के अरूको साउन्ड पनि आयो? अरूको साउन्ड पनि आएर हो, एकछिन है। के हो मिथिलेश सर, माइक अनम्युट म्युट नगर्नु न। ओहो, अरूको साउन्ड पनि आयो सर। ल अब आउँदैन। ल अब आउँदैन है त। यसो क्लासमा जोडिँदाखेरि आफ्नो माइक म्युट छ कि छैन होइन, अनम्युट छ कि म्युट छ कि के छ, यी कुराहरू ध्यान दिनुपर्छ। घरमा झगडा गरेको पनि क्लासमा सुनिरहेको हुन्छ कहिलेकाहीँ होइन, हुने नहुने भनौँ न, अब के कुरा राम्रो होला के नराम्रो होला, त्यो कुराहरू पनि त्यो एकदमै ध्यान दिनुपर्छ नि साथीहरू। कहिलेकाहीँ सिस्टम हामीले बनाएको हुँदैन होइन, गरेको हुँदैनौँ, चाहेर नगरेको पनि हुँदैन, चाहेर त्यस्तो कुरा गरेको पनि हुँदैनन्। तर हामीले सबैभन्दा हामीभन्दा पनि तपाईँ जिम्मेवार हुनुपर्ने हुन्छ। हामीभन्दा यी कुरामा त तपाईँले आफ्नो व्यक्तिगत कुराहरूमा चाहिँ आफूले जिम्मेवार चाहिँ हुनुपर्छ। अघि सुनिएको गाली गरेको भन्नु हो त नि, गाली गरेको के के गरेको झगडा गरेको सबै सुनिन्छ कहिलेकाहीँ, के गर्ने हुन्छ हुन त अब परिवारमा होइन, छोराछोरी यताउता गराएको रोएको सबै सुनिन्छ। तर यी कुराहरूमा चाहिँ आफू जिम्मेवार चाहिँ हुनुपर्छ है त। अब मिथिलेश सरले यसरी पठाउनुहुन्छ, के हो के हो खासै राम्रोसँग देखिन्न, आँखा पनि कमजोर छ मेरो। अब हेर्नुहोस् के के लेख्नुभयो। प्रश्न नम्बर 6 अमैथुनी प्रजनन भन्नुभयो। अमैथुनी प्रजनन दुवैको व्याख्या गर्नुभएको छ कि बिरुवा र उसको के तरिका लेख्नुभयो भएन है त, हल्का स्पष्ट भएन, अझै देखिएन भन्ने कुरा भयो। जनावरमा हुने प्रक्रिया के अरे बिरुवामा हुने प्रक्रिया प्रजनन प्रक्रिया भनेर यसो स्पष्ट बनाउनु न। ओहो कति सम्झाउने यो, स्पष्ट बनाएर अनि त्यसपछि लेख्नुहोस्। प्रश्न नम्बर 6 को उत्तर भन्नुभयो, फेरि कति लेख्नुभयो? ए दोस्रोमा पठाउनु भएको रहेछ।
अमैथुनी प्रजनन, फिसन। यो फिसनमा चाहिँ दुइटै जोड्नु भयो त, जनावर र बिरुवाको दुवैको जोड्नु भयो। जीव हुन्छ भनेको चाहिँ बढी कुनै पनि काण्ड, काण्ड कि आण्ड कि के लेख्नु भएको, हल्का स्पष्ट लेख्नु चाहिँ यो तरिकाले हुँदैन, परीक्षामा सफल चाहिँ गाह्रो हुन्छ। हेर्नुहोस्, दुई वा सोभन्दा हल्का यो आफ्नो यो लेखाइमा चाहिँ शुद्धता बनाउनुहोस्। तपाईँ लेख्ने तपाईँको एउटा ऊ होला, तर अरूले बुझ्ने तरिकाले लेखिदिनु पर्यो, अरूले बुझ्ने तरिकाले लेखिदिने हो। मैले भनिसकेँ तपाईँहरूलाई, चेक गर्ने भनेको आँखा कमजोर हुनेले चेक गर्ने हो इक्जाममा, भनेको हल्का बुढापाकाले नै चेक गर्छन् कि प्रथम द्वितीय तहमा, प्रथम तहमा के अरे नाम निकालेका त्यस्ताले चेक गर्ने। हेर्नुहोस्, प्रथम तहमा भएका, प्रावि प्रथम तहमा भएकाले चाहिँ अथवा द्वितीय तहमा भएकाले चाहिँ चेक गर्ने। लगभग उहाँहरू चाहिँ लगभग शिक्षा क्षेत्रमा 10 वर्ष 12 वर्ष चाहिँ पढाइरहेका लगभग हल्का लेजी खालका नै हुन्छन् होइन, सबै त्यस्तो हुँदैनन्, तर त्यस्तो हुन्छ। ए के लेख्या हो के हो भनेर ट्याक्क चट्टै काटिदिने पनि हुन्छन्। त्यसैले चाहिँ हल्का स्पष्ट यो लेखाइमा चाहिँ स्पष्टता ल्याउनै पर्छ। थोरै लेखे पनि स्पष्ट ल्याउनुमा आहा राम्रो लेखेर रहेछ है भन्ने किसिमको होस् न। यो तपाईँको तरिका होला। यो मैथुनी भनेको यो ऐकार यो के अरे के बनाउनु भयो, यो आफ्नो तरिकाले हो कि के हो के हो, यो यस्तो बनाउनु भयो, यहाँबाट यसरी घुमाएर यहाँ लेख्नु भयो, यो भएन। यो तरिकाले यसरी हुँदैन है सर, यसरी हुँदैन। स्पष्ट भाषा चाहिँ यसो एकदमै स्पष्ट बनाउनु पर्यो, यो भएन, यो लेखाइ चाहिँ हुँदैन यो तरिकाले चाहिँ। के के लेख्या भनिन्छ अनि यसो च्याट्टै काटिहालिन्छन् कि विषयवस्तु राम्रो लेख्न खोजे पनि नबुझ्यो भने के कसको के लाग्छ र। सकेसम्म स्पष्ट लेख्ने, ग्यापिङ गरेर लेख्नुहोस्, स्पष्ट लेख्नुहोस्। भनेको एक लाइन पछि अर्को लाइन गर्दाखेरि यी दुईटाको लाइन बिचको बिचमा थोरै ग्यापिङ राख्नुहोस्, बरु हल्का ग्यापिङ गरेर राख्नुहोस्, पेनलाई यसो दबाएर लेख्नुहोस्, फास्ट फास्ट लेखेर त्यो हतार गरे जस्तो लेख्नु भएन। अनि संसदीको रूपमा हो कि रबमा हो कि के हो के हो, अनि भाषा अनुसार पढ्न सक्यो भने त मिल्छ। अब त्यति चाहिँ अब सबैले ध्यान दिएर पढ्दैनन्, के अरे चेक गर्ले चाहिँ चेक गर्दैनन्। हजार हजारमा तपाईँको 300-400 वटा कपीहरू चाहिँ चेक गर्नुपर्ने हुन्छ समयमा। त्यसैले सकेसम्म स्पष्ट विषयवस्तु थोरै लेख्न सक्यो भने स्पष्ट बनाउनुहोस्। ल, यो समग्र धेरैको है त, समग्र धेरैको यस्तो ह्यान्डराइटिङ छ भने सुधार्नुहोस्। छिटो गरौँ सर भन्नुभयो, ल ठिक छ, 5 मिनट जति। त्यसपछि नवराज सरको हेऱ्यौँ हामीले यता कपी चाहिँ नवराज साउद सर है त। जनावरमा हुने प्रजनन प्रक्रिया ठिक छ। अब कुनै पनि जनावर र वनस्पतिले आफू जस्तै सन्तान उत्पादन प्रक्रियालाई नै प्रजनन प्रक्रिया, प्रजनन भनिन्छ। ठिक छ। प्रश्न अनुसार जनावरमा हुने प्रजनन प्रक्रिया मैथुनिक, ठिक छ, पोइन्टेड गरेर लेख्नुभयो, एकदमै राम्रो। अमैथुनिक पनि भयो होइन, अनि फिसन बर्डिङको कुराहरू भयो। त्यसपछि बिरुवा हुने प्रजनन प्रक्रिया यस भइहाल्यो नि यतिसम्म त अनि होइन। तपाईँको पनि लेखाइ हल्का त्यो त्यस्तै छ, सुधार्नुहोस् है त। हतार गरेर टाइम हेरेर गर्नुभएको होला र इक्जाममा चाहिँ यस्तो नबनाउनु होला, अझै लेख्ने सुधार गर्नुहोस्। अरू धेरै नजोड्नुहोस्। सामान्य जानकारी भनेको चाहिँ होइन प्रश्नको आधारमा, अङ्कको आधारमा, प्रश्नको आधारमा लेख्ने हो, धेरै लेखिरहनु परेन। तर चाहिँ अक्षरमा चाहिँ सुधार्नु पर्ने भयो। अब पार्ने हो कि पर्ने हो कि, यहाँ पूर्ण विराम राम्रो छैन कि कमा हो कि के हो, यो स्पष्ट तरिकाले चाहिँ सबै कुरा हुन्छ। लेखे चिन्हहरूको प्रयोग कहाँ के छ कस्तो छ त्यस्ता हेर्छ नि त नि। त्यही भएर मैले लेखेँ भनेर धेरै लेखेँ भनेर पनि हुँदैन, स्पष्ट राम्रो तरिकाले लेख्नुभयो, चिटिक्क लेख्नुभयो भने त्यति नै राम्रो हुन्छ फेरि। त्यही भएर यो लेखन सिपमा पनि अझै सुधार्नु पर्यो है। हतार गरेर लेख्नु भएको छ भने पनि अब कुनै प्रश्न 19 मिनटमा नभ्याउने, यो प्रश्न चाहिँ तपाईँले 19 मिनटमा भ्याउनुहुन्न। लेख्न ज्ञान विषयवस्तु भएकोले चाहिँ 19 मिनटमा भ्याइन्न। अब ज्ञान विषयवस्तु हल्का विषयवस्तु कमै नभएकोले चाहिँ 15 मिनटभन्दा बढी लेख्नै सकिन्न यो प्रश्न है। यो सम्बन्धी जानकारी भएकोले 15 मिनटभन्दा बढी लेख्नै सक्दैनन्। अब राम्रो ज्ञान भएकोले चाहिँ करिब करिब 22-23 मिनट चाहिँ लाग्छ। भनेको चाहिँ तपाईँले कुनै विषयवस्तु कुनै प्रश्न हल्का लामो पनि जान सक्छ, कुनै छोटो पनि लाग्न सक्छ, तर अब यो धेरै लेख्नुपर्छ भने हतार हतारमा त्यो जिगज्याग यताउता गरेर त्यो चाहिँ बिगारेर लेख्नु चाहिँ भएन भन्नु खोजेको मात्रै है। जनावरमा हुने प्रजनन प्रक्रिया जस्तै हेर्नुहोस् त, निर्मला भट्ट 20 मिनटमा सिद्ध्याउनु भएको रहेछ। उहाँको अक्षर सानो यसो चिटिक्क हेर्नुहोस् त, कति स्पेस छोड्नु भयो मजाले हेर्नुहोस् त। प्रश्न, त्यसपछि लेख्ने तरिका, अमैथुनिक प्रजनन प्रक्रिया जनावरमा हुने, त्यसपछि चाहिँ मैथुनिक प्रजनन भयो। अनि ल 3.5 को लागि दिनुपर्ने हो होइन, 3.5। ल यो प्रश्न चाहिँ मैले तपाईँको विषयवस्तु जोड्नको लागि दिएको प्रश्न हो होइन। सामान्यतः तपाईँलाई यो 10 नम्बरकै सोध्ने प्रक्रिया, सोध्ने प्रश्न हो। अनि त्यो पछाडिको थप नगरेर अब विषयवस्तु धेरै जोड्न सकेको अवस्थामा तर हामीले चाहिँ अब एउटा गृहकार्यको रूपमा चाहिँ तपाईँलाई सबै विषयवस्तु जोड्नको लागि दिएको प्रश्न हुनाले हल्का बढी नै राख्नुभयो तपाईँहरूले पनि, ठिक छ। बिरुवा हुने प्रजनन प्रक्रिया अमैथुनी प्रजनन र मैथुनी प्रजनन हो, यसरी लेख्नुभयो भने एकदमै स्पष्ट हेर्नुहोस् त। अनि कसले लोभ मान्छ र नमर्दिन, हेर्नुहोस् त, पोइन्टेड गरेर कति राम्रो लेखिदिनु भयो। अनि कसले लोभ लाग्छ त नि, म दिन्न भन्नेले नि ए राम्रो रहेछ आहा भन्ने हुन्छ। ल यो भएन है, तपाईँको कमेन्ट मैले अहिले लिइरहेको छैन, म एक दुईजनाको अझै चेक गर्छु कति सकिन्छ। अनि पवित्रा गौतम, जसको बाँकी रह्यो भोलि चाहिँ हेर्छु, अर्को दिनको चाहिँ होमवर्क चाहिँ तपाईँहरूको हुन्छ, आज भएको हुँदैन, अरूको चाहिँ हुन्छ। ल ठिक छ। जनावर बिरुवा हुने प्रजनन प्रक्रिया, यहाँनिर दुईटा पोइन्टलाई के अरे सोधेको छ होइन, समग्रमा पनि लेख्न सक्नुहुन्छ होइन। अनि यहाँनिर जनावरमा हुने प्रक्रिया प्रजनन प्रक्रिया भनेर लेख्ने, त्यसपछि प्रजनन बिरुवामा हुने भनेर अलग अलग छुट्याएर लेख्नु भने सक्नुहुन्छ। ठिक छ एकदम। बिरुवामा हुने प्रजनन प्रक्रिया फिसन बडिङ भयो होइन, मैथुनी प्रजनन प्रक्रियातर्फ, त्यसपछि मैथुनीमा स्पोरुलेसन सबै जोड्नुभयो त। जनावरमा हुने अमैथुनी प्रजनन प्रक्रिया, हल्का ग्यापिङ गरिदिने, यो माथिको सक्यो, हल्का ग्यापिङ गरेर, हल्का थोरै ग्यापिङ गरेर कम्तीमा यति ग्याप चाहिँ राखेर चाहिँ अर्को स्टार्ट गर्ने। लाइन टाइमिङ छ भने यसो लाइन तानिदिने होइन, स्पष्ट हुन्छ कि, नत्र एउटै जस्तो लेख्यो भन्ने किसिम हुन्छ, एकै कन्टिन्यू जस्तो हुन्छ। हामीभन्दा अल्छी हुन्छन् कि चेक गर्ने, यति बुझ्नुहोस् फेरि, हामीभन्दा अल्छी हुन्छन्, धेरै खोजेर पढ्ने खालको पनि हुँदैनन् धेरैजनाले। त्यही भएर चाहिँ लेख्ने स्पष्ट राम्रो तरिकाले लेख्ने कोसिस चाहिँ गर्नु पर्यो साथीहरू है त। ओके ल, अब बाँकी रहेको साथीहरूको जति बाँकी हुनुहुन्छ उहाँहरूको चाहिँ भोलि अथवा अर्को होमवर्कमा चाहिँ तपाईँहरूको पाला आउँछ है। अब मेरो आएन नभन्नु होला, धेरै पनि छैन, यति हो पेपर सब्मिट गर्नुभएको। लगभग 15-16 जना 12-13 जनाको हेऱ्यो, बाँकी चाहिँ भोलि हेरौँ। सेट 2 को रिजल्ट आउँछ, नआत्तिनु न। भोलि तपाईँहरू क्लास